बारेमा हामी देखाएको यो क्षेत्रमा। दर्शक तपाईँ हेर्न सक्नुहुन्छ यो यहाँको स्थिति। अहिले ग्राउन्ड रिपोर्ट तयार गर्ने क्रममा यहाँ एकजना मान्छेको एक्सिडेन्ट भएको छ। हातमा भने तपाईँ हेर्न सक्नुहुन्छ रौतहट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 पर्ने यो काटहरिया र शीतलपुर बर्गिन्या गाउँको बिचमा छौँ हामी। यो ग्राउन्ड जिरो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको विकासको बारेमा, यहाँको समृद्धिको बारेमा। कहाँ जाइछ भाइ, कहाँ जाइछ भाइ?
आँय गौर।
यहाँ हेलमेट पनि बात करती है। कहाँ जाँदा गौर मतलब घर से पूरा अति सुंदर दुल्हन का तैयार होकर कर रहा है अवस्था वही हो गला।
गौर। तो अब ई कैसे जा सकबै अब?
फिर घर जाबा। अच्छा, ये समस्या कैसे झेली बारा बता, एक बार निकल बताओ कौन दिक्कत नहीं कैसे झेली बारे भाई समस्या।
उपाय कौन से? अब कथी करी, रास्ते ऐसे नहीं तो उपाय।
अच्छा, अभी माटी लागल अथी घाउ लाग्यो तो बहुत बड़ा टेन्सन होती हो। तो ये कैसे झेली बारे बताओ ना, कैसे से बड़ा झेली बताओ ना।
अब तकलीफ जौन होले तो हम तो देखते बड़ी अपना सब।
लाइव एक्सीडेंट होला।
हाँ।
अगर बच्चा रहते तो
देखते बड़ी कोनो रही आदमी तो औरो चाहिए।
पानी रहती, मान पानी रहती था।
पूरा कादो कादो हो गेलै सौंसे देह।
ल तो मद्दत गरेर निकाल्दैछु। दर्शक तपाईँ हेर्न सक्नुहुन्छ रौतहट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 काटहरियाको यो शीतलपुर बर्गनिया र काटहरिया जोड्ने बाटोको दृश्य म तपाईँलाई देखाइरहेको छु। विकासको बारेमा देशमा ठुलो ठुलो परिवर्तन भएको छ, तर ग्राउन्ड जिरोमा के छ रियालिटी, के छ विकास, म त्यही देखाइरहेको छु। यो ग्राउन्ड जिरोको रियालिटी तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ you, Jay Nepal.